ओहो,
चराले गुराँसको खुदु खाएको।
ओहो, के हो चरा नि चम्मदिएछ त उहाँले त। अच्छा। ओहो, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र। लमजुङको एक मात्र प्रख्यात पोखरी बाह्र पोखरी आइपुगेको छ हामी। बाह्र पोखरी चाहिँ अहिले चाहिँ हल्का सुकेको अवस्था रहेछ, किनभने पानी सानी पनि खासै परेको छैन। यो बाह्र पोखरी है, लमजुङको बाह्र पोखरी। यहाँ बाह्र पोखरीमा बस्ने घरहरू पनि छ। यो दुइटै पुरानो घर भयो। अनि यहाँ छ मन्दिर। अब हामी यहाँ आएर बाह्र पोखरीको दर्शन नगरिकन त जाँदैनौँ। फुल पनि यही फुल टिपौँ यार, तर सेतो फुल चाहिँ चढाउनु हुन भन्छ हो कि होइन। ल, बाह्र पोखरी ट्याङ ट्याङ ठ्याङ। अब यता मन्दिरभित्र त जानु पऱ्यो, घन्टी मात्रै बजाएर त हुँदैन। मन्दिरभित्र यसो पैसा सैसा पनि छ कि आइया, पैसाको कुरो गर्ने बित्तिकै टाउको ठोक्यो यार। ल है, अरे बाह्र पोखरी, यहाँ पूजा गर्ने ठाउँ, मन्दिरहरू छ, यस्तो छ। यो घन्टी घन्टी फुटाइदिएछ, कसले फुटाइदिएछ यार। वाउ, ढोक्नु त पऱ्यो देउतालाई। बाह्र पोखरी आएर देउतालाई नढोकेको गर्न के जानु हौ। अब यहाँ एउटा वर पनि माग्नुपर्छ। यो के वर माग्नु पर्यो भन्दाखेरि मैले, हे बाह्र पोखरी, बाह्र पोखरीको देवी देवता, मलाई राम्रो राम्रो केटी जति सबै मेरो नराम्रो नराम्रो केटीहरू सबै मेरो साथीहरूको, म देख्न साथ राम्रो केटीहरू पुक्लु पुक्लु रिक्लिक रिक्लिक जाओस्, तर उठाउन चाहन्छु म। हे भगवान्, नराम्रो नराम्रो केटीहरू सबै मेरो केटाहरूको भागमा। अनि फेरि अर्को वर पनि माग्नु पऱ्यो देउतालाई यहाँसम्म आएपछि त पैसा पनि अलिअलि चट्ट है, पैसावाला पनि बनाइदिनु पऱ्यो। अनि एलोन मस्क भन्दा पनि धनी त बन्न सक्दैन म, तर त्यसकै सेरोफेरमा पुर्याइदिनु पऱ्यो है धनी बनेर। ओहो, कङ्गाल भएर दिमाग खराब भयो। ल है देवी देउता, ल है ललु, ल है न्यादै सिप्ता, फेरि न्यादै सिप्ता भने बुझ्दैन होला यार, खास कुरोबाट हुनुपर्छ। देवी देउता ज्यान दिन्छ मरिहाल्यो यति भएपछि। तर बाह्र पोखरी सुनसान छ यार। तर यहाँ हरेक हरेक महिनाको पूर्णिमा होला है, हरेक महिनाको पूर्णिमामा यहाँ यस्तो बबाल मेला लाग्छ, बबाल मेला लाग्छ। अनि यहाँ ठेलो प्रतियोगिता पनि हुन्छ है, ठेलो सेलो हान्ने ठाउँ पनि यता छ है। ओहो, ठेलो प्रतियोगिता पनि हुन्छ है यहाँ बाह्र पोखरीमा। फर्स्ट प्राइज राँगो साँगो के के राख्छ राख्छ। एकचोटि मैले पनि यहाँ ठेलो प्रतियोगितामा जितेर राँगा पनि खाइदिएँ, त्यो पनि सपनामा। यस्तो गरेर पोतो यसरी। ओइ। ल बाह्र पोखरीमा धेरै बस्नुहुन्न, जानुपर्छ।
अब लेक्सा जानुपर्छ।
अब यो बाह्र पोखरी पोन भयो, कता कता पुग्यो पुग्यो नि हामी। ल अब के अन्त झोला कुम्लो बोकेर जानै पऱ्यो घर त। घर त यहाँ पनि छ है, तर नयाँ भवन पनि बनेको छ बाह्र पोखरीमा, त्यो पनि म देखाउने नै छु। कोही कतिजना साथीहरू मित्र र मित्रहरू बाह्र पोखरी आउनु भएको छैन होला, यदि आउनु भएको छैन भने आउनुहोस्। बाह्र पोखरी कस्तो होला भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भने let's see. घरहरू यस्तो छ बस्नको लागि एकदम व्यवस्था, त्यति मात्र हो र हो। केटाकेटी बस्न यहाँ पनि चट्ट फेरि कुर्सी पनि छ, फेरि डेटिङ सेन्टर बस्नलाई मजा आउँछ है, मजा आउँछ जोडी आयो भन्दा।
यहाँ फेरि कर्कटा पनि छ फेरि।
यहाँ छ, के भन्छ यसलाई यार?
कर्कटा।
कर्कटा धरारा।
धरारा कर्कटा।
ए बाह्र पोखरी पनि खतरा खतरा बनाएको नि हौ। ल बबाल छ है, धेरै छ, धेरै छ जोडीहरू। एउटा जोडी, दुईवटा जोडी, तिनवटा जोडी, चारवटा जोडीलाई चाहिँ चट्ट बस्ने व्यवस्था छ है। मजाले मिठो मिठो गफ गर्दै बाह्र पोखरी हेर्दै ऊ फुलेको फुलहरू चट्ट बयान गर्दै, चुम्मा चाटी हान्दै, I love you भन्दै। आमा।
सूचना पार्टी पनि।
फुल त यहाँ पनि के हो, मस्त फुल्यो यार। ल यहाँ चाहिँ बब्बाल बनाएर चाहिँ तोरण सोरण टाँगेर बाह्र पोखरी, बाह्र पोखरी न्यू होम, नयाँ भवन। ल यो चाहिँ अलिक खतरै टाइपले बनाएर चाहिँ भर्याङ पनि छ है, टक टक टकाउनलाई। टिन पनि कलर रहेछ। ओहो हो हो, Roshan Lama son of king हो यो, सन अफ किङ। आमा दामी रहेछ है ठाउँ त। ल अब सब पुगिरहेछ यो मान्छे बस्नलाई पनि।
यहाँ पो बस्नु पर्ने रहेछ सेट ब्ल्याङ्केट यार।
कता ढोक खोल्ने? Hello, open the door. Hello. ए आफै खोल्ने रहेछ त। वाउ, तर दामी बनाएछ बनाउनु चाहिँ, ठिक ठिकै बनाएछ।
हो लोडिङ कलर।
ए मान्छे पनि धेरै आउने रहेछ हौ। यतापट्टि छुट्टै ग्रुप, यता फलेकहरूले बारेको छ, यतापट्टि छुट्टै ग्रुप। ल आमा के के लेखेर है, के के लेखेर यार, मेरो नाम पनि लेखेर आउनुपर्छ क्या यार, सोनम टिएमजी भ्लग भनेर के के लेखेर पुरै झिलिमिली। के यो आदिपुर डाँडा गाउँद्वारा, ए के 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 यार, आजी आजी। मेरो नाम पनि टक्क यस्तोमा Sonam TMG vlog please do subscribe भनेर लेख्नुपर्ने अवस्था आउनु थाल्यो है। अब यसो गर्नुहुन्न फेरि यार, फोहोर गर्नुहुन्न कि।
आलु नखाने न।
ए नयाँ भवन यार, फोहोर बनाइराखेको छ नि मोरहरूले। कस्तो छ त यता साइडबाट भवन त दामी बनायो यार, आमामा घर जस्तै बनाएछ। ल अब भविष्यमा बाह्र पोखरीमा म पनि यस्तै एउटा घर बनाएर बस्नु पर्ला जस्तो लाग्यो। चट्ट लाएर चिटिक्क घर बनाउने, त्यसपछि त ल मा जाउँ, let's go. के भन्छ यो यार, तपाईँको स्वर्गमा बास होस् है लिलीमा गुरुङ कि के हो भन्ने यार, नाम नै बिर्सिन्छ फेरि भर्खरको भर्खर। ल बाह्र पोखरी पनि हामी पास हान्दै अब यता त्यो गोठ सोठ छ होला, गोठ सोठतिर पस्नुपर्छ एकछिन, त्यसपछि अब डाइरेक्ट आफ्नै घरतिर बिन्दास आनन्द मजाले थाक्यो यार, लेक घुम्दा घुम्दा आमामामा। फुलको बगैँचा, यहाँ छ फुल बब्बाल है, सानो बोट छ तर बब्बाल। ल आमा यहाँ टिपिरहेको फेरि फुल। ओहो
चराले गुराँसको खुदु खाएको।
ओहो, के हो चरा नि चमत्दैछ त उहाँले त। अच्छा ओहो के चरा हो यो यार, सिट। वाउ फुलै बबाल छ यार फुल यार, के हो भन्छ अब नामै थाहा छैन यिनीहरूको फुलहरूको, खतरै फुल्यो कि यहाँ फुल त। आजी आजी होट। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, गुराँसको फेदमुनि। एउटा केटी लिएर सुटिङै हान्नु पर्ला जस्तो लाग्यो हौ, गुराँसको फुलको जरामा बसेर। उडाइदिनु उसले जम्मा फुलहरू त दामी दामी छ।
कस्तो कस्तो पात छ है।
फुलै फुलको मौसम तिमीलाई, हो honey I love you, काँडा बिच हाँस्थ्यो। त्यत्रो फुलमा के अरे बोटमा खतरा फुलेको है फुल त यार। सेट उडाइदिन्छ र, उड्यो।
उडाइदियो, भाग्यो।
ओहो गर्मी गर्मी ध्यान यार, यो तल गएर त टक्क टोपी ज्याकेट कपडा सब खोलेर नाङ्गै हिँड्छु म।
कट फेरि पानी त लाएर फेरि यस्तो भइरहेछ है। गोठको वरिपरि फुलहरूले झलमल्ला। ल के हो यहाँ एकै ठाउँमा सेतो र यस्तो पिङ्क कलरको फुल याद गुराँस त यार। मान्छे आइपुगेछ त। आएको त पुगेको छ त फेरि है। ओहो ल हेर्नुहोस् है, यो चाहिँ बाह्र पोखरीभन्दा यतापट्टिको गोठहरू बब्बाल फुलहरूले घेरिएको। रक्सी लिन दामी छ यार यहाँ पनि ठाउँ त। तर यहाँ फुलले एकदमै रोमान्टिक मुड बनाइरहेको है मलाई चाहिँ। बबाल ठाउँ यार। हे
मेरो बच्चा।
ओहो कहाँबाट पायो बच्चा भयो यार लेकतिर। ल मान्छे त आएर फेरि पानी सानी भरिरहेछ, आगो पनि पुगेछन्। गाई बच्चाहरू बन्ने ठाउँ, ढोक्से सोक्से। कुन फुल रोज्छौ कुन्नी तिमी यति धेरै फुलहरूमा है। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र। अब एकछिन रेस्ट गरौँ, त्यसपछि फेरि पनि हाम्रो यात्रा जारी नै छ। घरतिरको यात्रा, घरतर्फ लम्किँदैछु एकदम होइन। भोक पनि लाग्ला लाग्ला जस्तो हुँदै गयो। अझै पनि लगभग हामीलाई दुई घन्टा, 2.5 घन्टा सुई सुई भएर गयो भने 2.5 घन्टा 3 घन्टा लाग्छ होला अझै पनि। बाटो टाढो छ निकै। एकछिन रेस्ट गर्छु अनि जान्छु। मान्छे छैन फेरि, ढोको सोको हामीले लगाइदिएर राख्यो नि राख्न त। को आइज भन्नु फेरि अघि त खुलै थियो है, के के हो। ल फुल गुराँसहरू नि बाई बाई, अब भेट्न पाउँदैन हामी। अब आएछ भने अर्को वर्षतिर भेटौँला। त्यहाँ अब जानै पर्यो, तिमीहरू फुलेर यतै ओइलिन्छौ,
भेटघाट गरौँला।
पछि भेटघाट गर्दै गरौँला।
अब अर्को वर्ष ल पराउँला।
अब यो वर्ष धेरै लप पऱ्यो फुलसँग। फुल पनि अब एउटासँग लप पऱ्यो भने त आम्मामा, रातोसँग लप परे, सेतोसँग लप परे, पिङ्क कलरकोसँग लप परे, त्यही अब त्यही पिङ्क कलरमा सेतो पनि मिसायो फेरि, काले गोरो छिप्रे काले पाङ्ग्रे साङ्ग्रे ए सबै फुलहरूसँग लप परे। अब
सेतोदेखि कालोसम्म, कालोदेखि रातोसम्म, रातोदेखि हरियोसम्म।
लप पऱ्यो हामी। अब हामी गएको। ओहो ल ल ल ल ल ल भैँसीहरू पनि ल्याउँदै रहेछ गोठहरू। अघि नै मान्छेहरू चाहिँ भारी पुगेर बोकेर आइपुगेर रहेछन्। आइज यसो गोठालोहरू के अरे गोठा मान्छेहरू सबै यता रहेछ यार, घिउ सिउ राख्नुपर्ने। ल भैँसीहरूको त आमामा ल भर्खरै ल्याउँदै रहेछ है तल गाउँबाट। अब लेकतिर लान्छ भैँसीहरू पुरै। ल कस्तो डराएर हेरेको यार, मार्छ क्या हो। भेडाको उन, बापै बापै, यो भेडाको उनबाट पहिला आमामा बक्खुहरू के के बनाउँथ्यो बनाउँथ्यो। ल हेर्नु त, बक्खुहरू के के बनाउँथ्यो बनाउँथ्यो नि। यो यस्तो छ है आमा, अहिले त सब फाले यार भेडाको उनहरू त। ल हेर्नुहोस् त यहाँतिर त आहा मृगा घरलहरू पुरै देखिन्छ है, पुरै देखिन्छ। यो डाँडालाई चाहिँ म तलबाट देखाउँछु अहिले। यस्तो सुपर, यस्तो यस्तो सुपर, यस्तो पप, यस्तो सुहाना देखिन्छ नि यो डाँडा। रोक्नुहोस् एकछिन, तपाईँहरू तल गएर हेर्नुहोस्। लु हेर्नुहोस् त, लु हेर्नुहोस् त, मैले भनेकै हो त, भनेको यो यस्तो दामी देखिन्छ यो डाँडा। यहाँबाटै हो डाँडा दामी देखिन्छ। ल हेर्नुहोस् कस्तो छ यहाँ। ओहो वन घोरलहरू के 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 भन्छ, थारहरू, झरलहरू, मृगहरू टन्नै हुन्छन्, टन्नै बवाल ठाउँ छ। आहा हावा पनि सरर गोठ पुऱ्याउने मान्छेहरू नि आउँदैछन् जाँदैछन्, आउँदैछ कोही जाँदैछ।
ल अब बेसी बस्दा बस्दा झ्याउै भइसक्यो। अब लेकको कलिलो घाँसहरू खान जाने भयो भैँसीहरूले। पुरा गोठतिर पुग्ने भयो यिनीहरू नि अब। के हो यो त दिन्छ कि हो धनक? हो रे। आइज ल। ओइ, ओइ। हान्छ नि हो। ओइ, ओइ नभनेहरू केटो ल, ल। ए, होइन, होइन, तँलाई काली भैँसी। खो न, ओइ, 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 आइज, आइज। पुरा अब गोठ भरिने भयो यिनीहरूले आज। ल, बाह्र पोखरीसम्मको यात्रा यहाँ गाइजहरूको। ओइ, ओइ। भैँसी त कति कति अब लगभग सबै गरेर त 100वटा पुग्यो कि हौ, माथितिरको नि गरेर। अब गोठालेहरू पुरै लेकतिर लाग्यो। अब वनतिर पो रमाइलो हुने भयो त, फुलहरू झकमक्क फुलेछन्। अब गाई भैँसीहरू, अब बाख्रा भेडाहरू सबै, भेडा गोठ, बाख्रा गोठ, भैँसी गोठ, गाई गोठ सबै ल्याउँछ। गोठालेहरू पनि टन्नै हुन्छन्। ओहो, रमाइलो हुने भयो। हिजोतिर गोठबाट नआएर रहेछन्, आज जाँदैछन्। हामी फेरि माथिबाट तल झर्दैछ। आदि इत्यादि। ए लगभग 10 घन्टाको पैदल यात्रा लेकदेखि बेसीसम्म नन स्टप हिँडेर गाउँ पनि आइपुग्यो। देखिरहनु भयो होला गाउँ। यही हो हाम्रो गाउँहरू, त पुरानो दोबार, त नयाँ दोबार। गाउँ आइपुग्यो। अब ढुक्क छ। हे, यो मुनि त गाडी पनि आएर रहेछ। ल, हामीलाई लिन पो हो कि, हामीलाई लिन हो कि, तर होइन। अब आनन्दै भयो नि त, गाउँ आइपुग्यो। अझै पनि लगभग कति 40 मिनट जति हिँडेर जानुपर्छ, बल्ल घर पुगिन्छ यार। हैत्तेरी, हिँड्दा हिँड्दा लोद भयो यार, भोकले लोद भयो, त्यही माथि। आमामा, प्यास लागेर लोद भएको छ नि त, पानीतिर लगाएर यार। ब्याट्री पनि लो भयो। अब भिडियो बनाउँदै बनाउँदै आएको, लेकदेखि भिडियो बनाउँदै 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 आएको। माथि लेकमा त धेरै चिसो छ है मौसम। त्यो चिसोले झन् ब्याट्री त छिट्टै ड्यामेज गरिदिँदो रहेछ। ड्यामेज भन्दा पनि ब्याट्री लो गरिदिँदो रहेछ क्या छिट्टै। ब्याट्री लो भइसक्यो मेरो। अनि कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ पटक्कै नभुल्ने है त। ओके, अब म क्यामेरा अफ गर्दैछु। ओके, बाबा गाइज, बाई। ल, एकचोटि गाउँ हेर्नुहोस्। सरर, ल, अगाडिबाट हेर्नुहोस् ल। सरर, सरर, this is Purandwar village. यता रोड पनि आएको छ, रोड। हामी गएको यो लेकसम्मै जान्छ होला पछि पछि, यो रोड खन्दैछ हो, नयाँ ट्र्याक हो भर्खर खोलेको। Okay, bye bye guys, bye bye.